ओके, गाउँको कथा युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार। आज चाहिँ म यो आदेश्वर सिङ्गल ट्रीको ठिक मुनि छु। यहाँ हाम्रो माथि चाहिँ सिङ्गल ट्री छ अनि यहाँ ठिक मुनि चाहिँ यहाँ हाम्रो दिदीको घर छ। अनि यहाँ हाम्रो दिदीले एकदम मजासँगले चाहिँ यहाँ कौशी खेती गर्नुभएको छ र आफूलाई तरकारी चाहिँ यहीँबाट मजाले वर्षैभरि पुर्याउनुहुन्छ। अनि हामीले पनि चाह्यो भने चाहिँ घरमै चाहिँ कौशी खेती कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म दिदीसँग थोरै जानकारी लिन्छु। तपाईँहरू पनि यो भिडियो हेरेर चाहिँ थाहा पाउनुहुनेछ है। अनि यतातिर सबको देखाइदेऊ त थोरै है, ट्याक्क देखाइदेऊ। अनि हाम्रो दिदी यहाँ हुनुहुन्छ, ट्याक्क हामी यहाँ बसौँ। अनि थोरै दिदीसँग केही कुराहरू, यहाँ कालो आउँछ होला, यता चाहिँ बसौँ न, आउनु त फेरि यता आउनुहोस्। अनि के आराम हुनुहुन्छ?
आरामै।
आरामै हुनुहुन्छ। अनि कहिलेदेखि चाहिँ कौशी खेती अनि यसरी गर्न लाग्नुभयो, अनि के के हालेर कौशी खेती गर्नुहुन्छ अनि कसरी गर्नुहुन्छ, थोरै जानकारी दिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो घरकै मल हो। यो कुखुरा पालेको छ अलिअलि दुई चारवटा घरमा खानालाई, अनि तरकारीहरू केलाको कुहाउने, अनि मल बनाउने।
हजुर।
यो अर्ग्यानिक हो, अर्ग्यानिक हो यो।
अर्ग्यानिक, पुरै अर्ग्यानिक छ। अनि वर्षभरि खानालाई पुग्छ तपाईँलाई?
थोरै थोरै अब किन्नुपर्छ गोलभेडा प्याजहरू अलिअलि अलिअलि वर्षमा फेरि फेरि लगाइरहने हो नि त, एउटा सकिन्छ फेरि अर्को लाउने।
पर्छ?
अब अस्ति एक लट सिमी खायौँ, अहिले फेरि अब खोर्सानी फली चाहिँ
हजुर। तपाईँ सिजनल चाहिँ मजाले हुन्छ।
सिजनको लाउने हो। यता यी खोर्सानी देख्न सक्नुहुन्छ, यो कुनै औषधिहरू केही त्यस्तो हाले होइन, आफ्नै घरकै मल कुखुराको, अनि यही तरकारीहरूको कुहाउने।
यता कौशी।
यता गोलभेडा छ, यी गोलभेडा चिचिलो लाग्दैछ।
गोलभेडा पनि छ।
यता खोर्सानी फल्दैछ, यो सिमी, यसकै मल हुन्छ, अन्डा पार्छ, मासु पनि यही हुन्छ। मासु बेच्छु पनि कहिले कसो।
बेच्नु नि हुन्छ होला कुखुरा त? कुखुरा। अनि
अनि यो तिते करेला। अनि यता डरम काटेर, यता यहाँ चाहिँ डरम काटेर अदुवा रोपिरहेछु, अदुवा पनि छ।
अदुवा पनि छ हजुर।
अनि यता सिमी, अनि यता यहाँभित्र चाहिँ खोर्सानी छ यहाँ डिलमा।
सिमी यता पनि छ, खोर्सानी छ हजुर, धेरै यता।
अनि यो सिमी हेर्नु फलिरहेछ है, अब फल्छ होला, अब टिपेको छैन, अब यो पहिला चाहिँ टिपेर खाएर फेरि रोप्यो हो नि त, अब यो फल्दैछ, अब खानुपर्छ।
फल्छ होला, टिपी पनि सक्नु भयो हो एक फेर? हजुर। ओके, ठिक छ।
गोलभेडा, डल्ले खोर्सानी, अनि यो लाम्चे खोर्सानी हेर्नु न कस्तो राम्रो फलिरहेछ लाम्चे खोर्सानी, कस्तो राम्रो फलिरहेछ।
यता डल्ले खोर्सानी हुँदैछ। यता फलिरहेछ हजुर। है। ल सबैजनाले।
तरकारी खाना ल्याएको खोर्सानी चाहिँ मैले त्यो बिउ निकालेर अनि छरेको के, अनि एकदम राम्रो हुँदैछ।
हजुर।
अब यसै गरी गर्न सकिन्छ, माटोमा एउटा भाँडामा रोपेर पनि हेर्न सक्नुहुन्छ। राइस कुकरको भाँडामा रोपेको छु मैले यो राइस कुकर बिग्रेर राइस कुकरको भाँडामा
खै ए राइस कुकरमा। ए यस्तो भयो।
राइस
एउटा बिग्रेका यी भाँडाकुँडाहरू पनि उता गाग्री पनि त्यसरी, गाग्रीको टाउकोमा पनि त्यसरी लाउन सकियो होइन।
गाग्री काटेर त्यसरी खोर्सानी रोपिरहेछु
अनि आफ्नो फुर्सदको समय पनि यहाँ युटिलाइज हुने भयो होइन।
भयो।
यो राइसको देखेर सक्नुहुन्छ, यो फाल्यो भने 5 रुपियाँ दिँदैन होला कबारीले लग्यो भने।
अनि राइस कुकरमा पनि
यहाँ यी खोर्सानी फलेर यी कस्तो राम्रो भइरहेछ।
भएको छ, खोर्सानी मजाले फलाएको छ होइन, फलाएको छ।
राइस कुकरमा खोर्सानी फलाएको छु गाइस। यो चाहिँ फुल आफ्नो
सबैजनाले आफूले आफ्नो इच्छा शक्ति छ भने चाहिँ घरमै चाहिँ कौशी खेती गरेर आफूलाई त चाहिने ताजा तरकारी खान सक्यो होइन।
गरेर आफूलाई यो घिउकुमारी, यसले चाहिँ पोलेको अब हरेकको औषधि हुन्छ है घिउकुमारी।
यो कुमारी पनि छ हजुर, औषधि नै हुन्छ हजुर।
छ।
अनि यसमा तपाईँले मलहरू कसरी बनाउनुहुन्छ? मल बनाउनलाई म ए तरकारीको यसमा कुहाएर
मल त मल यी तरकारीको यसरी कुहिया छु, यो कुहिएर अनि हाल्ने।
यसरी
यता चाहिँ यो लसुन रोपेको, यो बर्खामा हुँदो रहेछ क्यारे, खोइ पानी बढी भएर हो कि मऱ्यो। यता गोलभेडा छ, गोलभेडा।
भएन।
यहाँ चाहिँ भाँडा राख्ने यो एउटा उसमा यसमा यो
बकेटमा बनाउनु भएछ।
राख्नेमा फाटेको थियो, अनि मैले यहाँ धनियाँ रोपेको छु। यसै गरी त हजुरहरूले नि फालेको भाँडा, फाटेको, च्यात्तेको, फुटेको भाँडाहरू चाहिँ नफाल्नु होला क्या।
ढोक्राहरूमा होइन।
अब मेहनत गऱ्यो भने मेहनतको फल खान पाइने रहेछ भन्नु होइन। अनि ढोक्रामा रोपेको छु खोर्सानी, हेर्नु न कस्तो राम्रो फलिछ।
ल ठिक छ। रहेछ यहाँ छ होला 2 किलो जति नै छ होला यहाँ, 2-3 किलो छ छ
यी हेर्नु न कस्तो राम्रो, हेर्नु गाइस। यहाँ टिप्यो भनेदेखि अहिले यहाँ केही नभए 100-200को खोर्सानी छ।
छ छ यहाँ
यो पनि बोरामै हो, चामलको बोरा, चामल खायो बोरा चाहिँ यता कौसीतिर युज गर्ने।
युज गर्ने।
यसो
र यस्ता मेहनती हातहरू हामीले अगाडि बढायौँ भने हामीले कौशीमै चाहिँ फलाएर ताजा तरकारी पुग्छ।
बढायौँ भने यसो अब यो खोर्सानी किन्न जानु पर्यो भने अब 2-4वटा खोर्सानीलाई अब एक पाउ किन्नु पर्यो भनेदेखि 40-50 रुपियाँ पर्छ भने अब आफ्नो कौसीमा जतिखेर खान मन लाग्यो नि टिपेर खान पाइयो।
पुग्छ। भयो। ल ल अब यस्तै हो, हेरिहाल्नु भयो है सबै।
यहाँ नि छ खोर्सानी। अब हेरिहाल्नु भयो। अब सबैले मेहनत गर्नुपर्छ, जाँगर गऱ्यो भनेदेखि जे पनि खान पाइन्छ।
यसरी नै भन्दै
अब यो सिमीको सिजनमा सिमी, खोर्सानीको सिजनमा खोर्सानी, अब यो सकेपछि काउली, लसुन। मैले लसुन त किनेकै छैन, मैले यो घर सरेदेखि छ एक वर्ष पुग्छ लसुन त, मलाई किन्नै पर्दैन।
अझै पनि छ होला एक वर्षसम्म पुग्ने।
मैले किनेकै छैन लसुन त। यसो अब इष्टमित्रलाई नि कोही यसो आउने जानेलाई यसो 2-4वटा दिन्छु।
पठाउनुहुन्छ। दिएर चाहिँ उहाँको यस्तो धेरै मेहनत छ है।
अनि यस्तै छ गाई।
सब ल ल।
यो डल्ले खोर्सानी अस्ति भर्खर रोपेको बिरुवा, अब यो चाहिँ अलिक पछि फल्छ होला, भदौतिर फल्छ होला। यो चाहिँ धुपीको बिरुवा दुईवटा ल्याएर रोपेको थिएँ, एउटा यो कोठामा बस्ने भाइले फुटाइदियो।
धुपी।
यो चाहिँ यो लक्की प्लान्ट रे, यो रोप्यो भने अब लक्की हुन्छ भन्छन् लसुन।
लक्षण लाग्छ भन्ने कुराहरू। अब यतातिर जाउँ।
यो चाहिँ भ्यान्टा, यो बैगुन, यो खोर्सानी यसरी।
बैगुन। हस्। यो खोर्सानीमा चाहिँ यो पनि माथिको जस्तै खोर्सानी।
यो पनि माथिको जस्तै हो, यसमा कुनै विषादी मलहरू हालेको होइन।
यता चाहिँ यता देखाउँ डल्ले खोर्सानी चाहिँ।
यो पनि त्यही हो। यो डल्ले खोर्सानीको बिरुवा हेर्नु कस्तो राम्रो भएछ। यो दुक्खा पनि छ यसमा, अब फल पनि फल्छ भन्ने आश गरेको छु।
आश छ अब।
अब गर्नु होला। यहाँ यी फुल फुलेर चाहिँ कस्तो राम्रो चिचिला लागेछ। यो नि अहिलेकै बिरुवा हो गाइस।
सबै।
गर्नुहोस्, सबैले मेहनत गर्नुहोस्। अब यसो आफूलाई घरमा खान मन लागेको कुरा टिपेर आफ्नो कौसीमा गएर खान पाइन्छ। काम पनि काम नभएको बेला टाइम पास हुन्छ होइन।
हुन्छ। अनि त्यसपछि।